साथीहरू, आज मातृतीर्थ औँसीको दिन तपाईहरु सम्पूर्ण साथीहरुमा आफ्नो मम्मीप्रति, आफ्नो आमाप्रति त्यस्तै सद्भाव रहिरहोस् भन्ने भित्री मनदेखि कामना गर्दछु। र तपाईहरुलाई म एउटा आज पहिलो पटक यो अनलाइन मिडिया मार्फत तपाईहरुलाई एउटा कविता वाचन गर्न गइरहेको छु। होप तपाईहरुले यसलाई मन पराउने हुनेछ। मेरो कविता सुरु हुँदैछ। मलामी गएको रात मान्छे बलेको दृश्य देखे। मलामी गएको रात मान्छे बलेको दृश्य देखे, त्यो ज्वालामा के पक्कै पीडा हुन्न होला त? मन नै चुडिने गरी बल्यो धुवासँग होली खेल्दै, कतै बगरमा जले, कतै खोलाका किनारहरूमा जले। मैले सम्हाल्न सकिन आफूलाई, आखिर जल्नै पर्ने रहेछ। मैले सम्हाल्न सकिन आफूलाई, आखिर जल्नै पर्ने रहेछ। एक थप्पड हान्दा रिसाउने मान्छे, एक वचन बोल्दा भाउ खोज्ने मान्छे, सधैँ स्वार्थको माला जप्ने मान्छे आज जल्यो, धुवाँ धुवाँ भएर जल्यो। उसलाई दुखेको भए कराउँथ्यो होला, उसलाई दुखेको भए कराउँथ्यो होला, त्यस्तै पीडामा जल्दै छटपटी हुन्थ्यो होला, तर ऊ मौनतामा जलिरह्यो। कति सुन्दर संसार थियो, सारा संसार छोडी गयो, मसान घाटमा जलिरह्यो। कल्पना गर्दा पनि गाह्रो हुन्छ मलाई, कल्पना गर्दा पनि गाह्रो हुन्छ मलाई, एक दिन त म पनि जल्नै पर्छ, सारा संसार छाडेर माटोसँग मिल्नै पर्छ, खोलासँग बग्नै पर्छ, यात्रा निरन्तर हाम्रो कतै न कतै मिल्नु पर्छ। च्यात सबै स्वार्थ अनि कठोर त्यो बाक्लो पर्दा, किनकि बाँचुन्जेल सबैसँग हाँस्नुपर्छ, सबैसँग माया गाँस्नुपर्छ। किनकि बाँचुन्जेल सबैजना हाँस्नुपर्छ, सबैसँग माया गाँस्नुपर्छ। मलामी गएको रात मान्छे बलेको दृश्य देखे, त्यो ज्वालामा के पक्कै पीडा हुन्न होला, त्यो ज्वालामा के पक्कै पीडा हुन्न होला। धन्यवाद।